नमस्कार सम्पूर्णमा 2082 साल साउन 22 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा त्रसित साना दलहरू शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। निर्वाचन आयोगले राजनीतिक दलहरूको मूल्याङ्कन गरेर नम्बर दिने गरी ल्याएको कार्यविधिले साना पार्टीहरू सशङ्कित भएका छन्। त्यसैगरी प्रचण्ड विप्लव एकतामा आशंका शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। करिब 1.5 वर्ष अघिबाट नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच पार्टी एकताको विषयमा बहस केन्द्रित छ। नदीनालाको पानी प्रयोगमा अनुमति अनिवार्य शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले नदीनालाको पानी प्रयोगमा अनुमति अनिवार्य लिनुपर्ने गरी ऐन बनाउन लागेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियामा भिजिट भिसामा आउने नेपाली संख्यामा वृद्धि शीर्षकमा तिलोचन गौतमले मध्याह्नका लागि मलेसियाबाट समाचार लेखेका छन्। पछिल्लो समय मलेसियामा भिजिट भिसाको नाममा प्रवेश गर्ने नेपालीहरूको संख्या उल्लेख्य मात्रामा बढ्दै गएको छ। आरोहण म्यानपावरका नक्कली सञ्चालक पक्राउ शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। त्यसैगरी कुवेतमा उडान वृद्धिका लागि आग्रह शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। कानुन मन्त्रीको प्रतिबद्धता, समाजलाई नकारात्मक असर पार्ने विधेयक सदनमा पेश हुँदैन शीर्षकमा समाचार प्रकाशित भएको छ। शिक्षक सरुवालाई लिएर गौमती माविमा तनाव, शिक्षकहरू रिले अनसनमा शीर्षकमा नवीन श्रेष्ठले सिन्धुलीबाट समाचार लेखेका छन्। एकीकृत समाजवादी झापाले टिकटक प्रतियोगिता गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। उदयपुरमा करेन्ट लाग्दा बालकको मृत्यु, डिजेल सेवन गर्दा वृद्धको ज्यान गयो शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रलाई पछाडि पार्न हुँदैन प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसीसी कतार र मानवाधिकार आयोग सहकार्य गरेर अगाडि बढ्न प्रतिबद्ध शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। सामुदायिक वनको संरक्षणका लागि बझाङमा 3 दिने क्षमता अभिवृद्धि तालिम शीर्षकमा रूपक खड्काले बझाङबाट समाचार लेखेका छन्। तुर्कमेनिस्तानका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो शीर्षकमा समाचार प्रकाशित भएको छ। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाको भौतिक प्रगति 100% शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। अर्थतन्त्रको विकासमा सेयर बजार शीर्षकमा जगतजङ जीसीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्राथमिकतामा छैन पर्यटन शीर्षकमा खगेन्द्र पौडेलले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विपदप्रति सचेत हुने कि शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जिल्लामा पर्ने धराली बजार मंगलबार परेको छिनभरको वर्षासँगै आएको बाढीले तहस नहस बन्यो। बाढीमा परी दर्जनौंले ज्यान गुमाए। धराली गंगोत्री धामबाट नजिकैको क्षेत्र हो, जुन क्षेत्रमा नेपालीहरू पनि तीर्थयात्रामा जाने गर्दछन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सल्यानमा अविरल वर्षा, जोखिममा मन्दिर र विद्यालय, एक परिवार विस्थापित शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्।
हनुमान ढोकाको पुरानो प्रहरी भवन भत्काइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मञ्जुश्री फाइनान्सले सुरु गर्यो भिडियो केवाइसी सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मोहर र सिटामोलको अग्रिम टिकट बिक्री सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। बलिदानको पोस्टर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एएफसी अन्डर 20 महिला एसियन कप छनौट नेपाल भुटानसँग बराबरीमा रोकियो शीर्षकमा समाचार प्रकाशित भएको छ। एनपिएल अक्सनमा 150 खेलाडी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। नाइमा एक्सपो नयाँ लन्चदेखि आकर्षक छुटसम्म शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। प्रोटोन इमास 7को अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। याडिया भेलाक्स सिरिज शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। T352X र T252X शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।